अहिले टिस्टा खोलाको नजारा चाहिँ यस्तो छ है, तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर राई माइलाको घोडा। यसो मैले यहाँनिर चाहिँ सब्जी खोज्न आएको छु हल्का। यो चाहिँ कम्पनी एरिया हो होइन, यता देख्न सक्नुहुन्छ एकदम बवाल रमाइलो भ्युज। मेरो खिर्कीबाट यस्तो देख्छ है। मेरो काम चाहिँ यहाँ दह्रो हुँदैछ, जुत्ता पलिस। एकदमै हेभी गरम छ आज चाहिँ, यस्तो पानी पर्ला पर्ला जस्तो भइरहेको छैन, तर गरम चाहिँ एकदमै बवाल छ, बवाल बवाल के भन्नु, यहाँ रोडमा यहाँ बाफ उठ्दैछ। सो आजको नजारा मौसम अपडेट भन्नुपर्दा यस्तो छ है, आधी घाम आधी धुम्म भइरहेको छ। हेलो एभ्रिवान, लसो फ्याफुल्ला, नमस्ते सबैमा, म सञ्जय घिसिङ, स्वागत छ तपाईँहरूलाई फेरि पनि मेरो नयाँ भिडियोको साथमा। सो गाइस भिडियो इन्जोय गर्नु होला। सो गाइस आज धेरै दिनको बादमा हजुरको साथमा फेरि पनि नयाँ भिडियो लिएर आउँदैछु होइन, सबैले इन्जोय गर्नुहुन्छ होला। एक हप्ता जस्तो भएको थियो मैले भिडियो नबनाएको होइन, त्यस्तै टाइम मिलेर नमिलेर अब के भन्नु, त्यस्तै भएर चाहिँ भिडियो बनाएको थिइनँ। आज फेरि नयाँ भिडियो छ होइन, सबैले एकदमै इन्जोय गर्नु होला। सो गाइस मेरो भिडियो चाहिँ रुमबाट सुरु भएको छ र एकदमै आजको चाहिँ एकदम ऱ्यान्डम भ्लग हुनेवाला छ होइन, किन भन्दाखेरि चाहिँ बाहिर एकदमै गर्मी छ नि त गाइस, यो पसिना हेर्नु नि, यहाँनिर घरमा बसिराखेको छु, पसिना यस्तो छ, हाई गर्मी भइरहेको छ बाहिर चाहिँ होइन। सो यस्तै छ आजको। सो अन्तिमसम्म भिडियो हेरेर इन्जोय गर्नु होला सबैजनाले। म चाहिँ भर्खर दोकानबाट चाहिँ अन्डा लिएर आएको छु यहाँ होइन। यो रुममा चाहिँ यति बेसी भुसुना आउँछ कि यो क्या है, म यहाँ सब्जी काटेको भुसुनाले एट्याक सबै, ए मान्छे हो भने कुट्नुहुन्थ्यो। सो गाइस यहाँ हाम्रो रुम मुनि बसेको वरिपरि चाहिँ यस्तो छ नजारा, केराको बोटै बोट छ हो, शीतल छ, तर यहाँ चाहिँ साँपको चाहिँ एकदमै रिस्की हुन्छ यहाँनिर चाहिँ। यसो मैले यहाँनिर चाहिँ सब्जी खोज्न आएको छु हल्का, एक दुईवटा भए पनि यसो अर्ग्यानिक खाइदिउँ न भनेर नि। सो यस्तो छ नजारा होइन, एकदम केरै केरा रोपेको छ। केरा चाहिँ एकदमै शीतल हुन्छ नि, केराहरू जहाँ जहाँ रोपेको छ नि एकदमै शीतल हुन्छ, किनभने केराको यहाँ चाहिँ बोटमा पानी हुन्छ नि त, सबैलाई थाहा भएकै कुरा हो है। सो यस्तो छ। यहाँनिर बिचमा चाहिँ मुन्टा रहेछ कि यहाँनिर, अनि सिस्नो छ नि त यहाँनिर, फेरि माथिबाट देख्यो भने कराउँछ अहिले। यस्तो छ नजारा अहिले चाहिँ, बादल हुँदैछ, पसिना चाहिँ यस्तो आइसक्यो मलाई चाहिँ, मेहनत। यहाँनिर खतरा खतरा छ, यहाँनिर देखाउँदैछु म। ए दुईजना बसिरहेको छ। ओ ओ ल ल राई माइलाको घोडा सुँगुर पिक बहादुर रे। ए ओ यहाँनिर अलि सब्जी देखेँ, अब टिप्नु पऱ्यो, थपायो नि मार्छ माथिबाट, सिटक्क टिप्नु पऱ्यो नि यसलाई चाहिँ, साह्रै नपर्ने गरी टपक टपक। यहाँनिर चाहिँ पुरा गट्टा लाग्दै रहेछ नि त खासमा चाहिँ, ए दाना लाग्दैछ। सो गाइस बाहिर चाहिँ एकदमै हेभी गरम छ, पसिनै पसिना भएन, यति भए पनि लिएर आएँ यहाँनिर। हल्का यसो मिसाउनु भयो नि त यो, अलिकति भए पनि हरियो परियोको धेरै दिनमा दर्शन भयो होइन त। सो गाइस मैले यहाँनिर चाहिँ अहिलेको मुन्टा यहाँ केलाएँ होइन, त्यहाँ अलरेडी यहाँ भेन्डी काटिरहेको थिएँ, यति बेला चाहिँ आलु यहाँनिर रेडी छ, चारवटा आलु हो। यहाँनिर चाहिँ अन्डा मैले उसिनेको, तर अन्डा चाहिँ अलिकति फुटेको परेछ नि त, त्यही भएर अलिकति प्रब्लम हुँदैछ, केही छैन। यहाँनिर भात पाक्दैछ, भात पनि पाकेछ। ओके ब्रो, ओके गाइस बाहिरको भ्यू देख्न सक्नुहुन्छ, अहिले चाहिँ घाम लागेको छ हो, आकाश चाहिँ कस्तो खालको भइरहेको छ, तर घाम चाहिँ लागिरहेको छ, देख्न सक्नुहुन्छ एकदम बवाल रमाइलो भ्युज मेरो खिर्कीबाट यस्तो देख्छ है। यहाँ म छु होइन, यहाँनिर यस्तो बवाल भ्युज, वाउ नाइस अमेजिङ छ है। So keep watching guys. So guys मैले यहाँनिर कराई बसाइदिइसकेको छु होइन, यहाँनिर चाहिँ आज अलिकति भए पनि अर्ग्यानिक छ मुन्टा हो, यहाँ आलु छ, यसलाई हल्का भुटेर चाहिँ अन्डा चाहिँ यहाँ रेडी भइरहेको छ है। यसलाई चाहिँ हल्का फ्राई गर्नुपर्ने छ, यसलाई चाहिँ यहाँ टक्क यहाँ फ्याँक्नुपर्ने छ डस्टबिनमा। ल ल यस्तो ल, ओ मैले त तेल ल्याउनु बिर्सेछु त दोकानबाट, ओ my God, ready भयो त, what should I do? अहिले यही चलाउँ होला होइन, भगवान्को तेल अलिकति चोरिदिउँ, केही छैन, बादमा दोकानबाट ल्याउनुपर्छ। Oh yes. So guys keep watching, हेर्दै गर्नु होला। मैले यहाँनिर चाहिँ ढिलो बनाएर सक्नु आँटेको छु। मेरो यहाँ खाना चाहिँ रेडी भयो है, यहाँनिर वार्म भइरहेछ होइन। So keep watching guys. It's your birthday. बबाल भएछ बबाल अन्डा। Oh my God. So guys, यति बेला चाहिँ मैले खानापिना खाइसकेर पनि बडा कुराहरू सबै सकेर पनि बसिरहेको अवस्था छ होइन। सो यति बेला भने चाहिँ मेरो अलिकति एउटा काम छ, सो देखाउन लगेको छु है त गाइज, हेर्नु होला। घाम पनि अलिकति हट्यो यति बेला भने चाहिँ। सो यस्तो भइरहेको छ मौसम। गाइज, मेरो काम चाहिँ यहाँनिर अलिकति यो जुत्तालाई अलिकति पलिस गर्नुपर्ने छ यसलाई। सो यति बेला चाहिँ यस्तो भइरहेको छ यहाँनिर चाहिँ। आज चाहिँ सायद पानी पर्न सक्छ बेलुका चाहिँ, दामी देखेको छ है। मेरो काम चाहिँ यहाँ दह्रो हुँदैछ, जुत्ता पलिस पालिस। सो गाइस, अहिले टिस्टा खोलाको नजारा चाहिँ यस्तो छ है, तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर। खोला चाहिँ क्या ठुलो फिजिएर गएको छ है, हुन्छ नि, ठुलो बेलसेटको खोला जस्तै भएको छ है। त्यो पारी चाहिँ माझीटार हो। सो यहाँ माथि चाहिँ सिङताम रोड छ, यहाँ माथि चाहिँ यस्तो भएको छ, एकदमै दामी देखिरहेछ अहिले देखिन चाहिँ। अझ यो खोला सङ्लो भयो भने झन् दामी बबाल देख्छ यहाँनिर। अब चाहिँ पानी पर्नु पर्नु लाग्यो, घाम चाहिँ छ तर पानी पर्नु पनि लागेको छ। दामी भयो दामी। यस्तो खोला नदेखेको धेरै दिन भएको थियो, ठाडो खोला। के हो धमिलो आउनु थाल्यो त हौ। क्या चिसो छ नि यहाँको पानी, बहुत चिसो छ है चिसो। पहिला पहिला हामी सानो सानोमा यस्तो खोलामा पुरा खेल्थ्यौँ नि त। यहाँ चाहिँ टक्कै बारे हो, यहाँ स्विमिङ पुल हाम्रो दामी हुन्थ्यो। अब अहिले चाहिँ सो गाइस, यहाँको नजारा चाहिँ यस्तो छ। यहाँ यो चाहिँ कम्पनी एरिया हो होइन, यता समर्दुङ साइड यस्तो छ। सो साथीहरू, आजको मेरो भिडियो यहीँसम्म नै थियो र हजुर सबैलाई एकदमै धेरै मन पऱ्यो भन्ने आशा छ। मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। हेर्दै गर्नुहोस् घिसिङ भ्लग। नमरे बाँचे दैवले साँचे, फेरि भेटौँला। Till then take care, bye bye everyone, bye.